नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूले पौराणिक सूत ऋषिलाई निवेदन गरे, हे सूतजी, यस कलिकालमा समस्त प्राणी सांसारिक मायामोहमा अल्झेर जानी जानी अनेक अनैतिक कार्यमा डुबी दानव जस्तै आचरण गरिरहेका हुनाले अनेक प्रकारका दुःख भोग्दै सदा असन्तुष्ट रहने छन्। अत हामी सबैको यस्तो इच्छा छ कि त्यस्ता अधोगति प्राप्त जीवको उद्धारका निमित्त हजुरले कुनै यस्तो भाव चरित्रको वर्णन गर्नुहोस् जसले ज्ञान, वैराग्य र भक्ति सहजै प्राप्त हुन सकोस्। फेरि यो पनि सुनाउने कृपा गर्नुहोस्, प्रभुका अन्य भक्तहरू यस मायारूपी बन्धनबाट सहजै मुक्त हुन सकुन्। त्यस्ता भक्तलाई श्रीकृष्ण भगवानको दर्शन र भक्ति प्राप्त हुने सुगम उपाय पनि राम्ररी विचार गरेर आज्ञा होस्। शौनकादि मुनिहरूको यस्तो लोक कल्याणकारी प्रश्न सुनेर सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, म समस्त ऋषिहरूलाई त्यो उत्तम र सजिलो उपाय भन्दछु जो जीवन र मरण रूपी भयलाई सहजै काट्न सक्दछ र मनमा भगवत भक्तिको बोझ उमार्न सक्दछ। यहाँहरू सावधान भएर ध्यानपूर्वक सुन्नुहोस्। कलियुगको प्रारम्भमा श्री शुकदेवले राजा परीक्षितलाई श्रीमद्भागवत महापुराण सुनाएका थिए। त्योभन्दा व्रत हृदय पवित्र पार्ने र प्रभुको उत्तम चरित्ररूपी अमृत खुवाउन सक्ने अर्को कुनै शास्त्र वा पुराण छैन। अत म त्यही उत्तम भगवतको कथा यहाँहरूको समक्ष आफ्नो बुद्धि अनुसार वर्णन गर्दछु। यो श्रीमद्भागवतको कथा देवताहरूलाई पनि अप्रिय र दुर्लभ छ। हे ऋषिवर हो, यही भगवतको कथा सुनेर राजा परीक्षित कर्मरूपी बन्धनबाट सहजै मुक्त भएका थिए। यो कुरा थाहा पाएर ब्रह्माजीलाई अचम्म लाग्यो र उनले एक दिन भगवत भक्तिका सबै साधनहरूलाई तौले, तर सबै साधन श्रीमद्भागवत भन्दा हलुका भए। यदि भगवतको सप्ताह पुराण योग्य व्यक्तिद्वारा विधिपूर्वक गर्न सके अवश्य यस संसार सागरबाट मुक्त हुन सकिन्छ, अर्थात् जन्म मरणको कष्ट काटिन्छ। प्राचीन समयमा सनकादिले नारदजीलाई यो कथा सुनाएका थिए। यति सुनेर शौनकजीले सोधे, हे सूतजी, नारद मुनि त सदैव मायादेखि मुक्त रहन्छन्, फेरि दुई घडीभन्दा बढ्ता एक ठाउँमा बसिरहन सक्दैनन्।
त्यस्ताले यो भागवतको कथा कहाँ र कसरी सुनेथे, विस्तारपूर्वक आज्ञा होस्।
त्यति सुनेपछि सूतजीले भने, हे शौनक, स्वयं शुकदेवजीले मलाई आफ्नो भक्त र सुपात्र जानेर एकान्तमा भगवतको कथा सुनाएका थिए। कुनै दिन सनकादि चारैजना सत्सङ्ग गर्ने इच्छाले बदरी वनको विशाल पुरीमा पुगे। त्यहाँ तिनीहरूको नारद ऋषिसित भेट भयो। त्यस बखत नारदजीको चिन्तित दशा र व्यग्रता देखेर सनकादिले सोधे, हे मुनिवर, तिमी अहिले कहाँबाट आइरहेका छौ? कहाँ जाने इच्छा छ? तिम्रो चिन्तित दशा किन भयो? तिमी त राग र जीवन मरणदेखि मुक्त भइसकेका छौ, तापनि तिम्रो यस्तो स्थिति किन भयो? दया गरेर यसको कारण सुनाऊ। त्यति सुनेर नारदजी भन्दछन्, हे विज्ञ मुनि हो, प्रत्येक जीवहरूको कर्मस्थान मृत्युलोक नै हो भनेर म मनुष्य लोकतिर आएको थिएँ र अनेक तीर्थहरूमा गएँ, जस्तै काशी, प्रयाग, पुष्कर, नासिक, हरिद्वार आदि सबै स्थानमा भ्रमण गरेँ, तर मलाई कहीँ पनि शान्ति प्राप्त भएन। कलियुगले सबै स्थानमा आफ्नो प्रभाव फैलाइसकेछ। दया, धर्म, दान, जप, तप केही पनि देख्न पाइन। मनुष्य प्रतिदिन विषय भोगमै गाडित केवल पेट पालन गरिरहेका छन्। भाग्यले ठगिरहेका र बुद्धिहीन, मिथ्या बोल्ने, दयाहीन, दरिद्र, हरि भजनदेखि विमुख, हिंसा गर्ने देखिन्छन्। ब्राह्मण, साधु, सन्त पनि पाखण्डी, दुराचारी, लोभी र दम्भी भइसकेका छन्। कन्या बेचेर पेट पाल्न लागिसकेका छन्। तीर्थस्थान र आश्रम आदिमा बेइमान फटाहाहरूको अधिकार भइसकेछ। ती धर्मको नामबाट लुट र हत्या पनि गर्दछन्। मन्दिर र देवालयहरूमा विधर्मी म्लेच्छहरूको र शूद्रादिको अधिकार भइसकेछ। दासत्वको वृद्धि भइसकेछ। नारीहरू वेश्यावृत्ति गरेर पेट पाल्न थालेका छन्। पतिव्रता धर्मको प्रतिदिन नाश भइरहेको छ। म हजुरलाई कति बिन्ती गरौँ, यस कलियुगले समस्त भूमण्डलमा आफ्नो अधिकार स्थापित गरिसक्यो। म डुल्दै जाँदा यमुनाको तटमा एउटी युवती रोइरहेकी र उसैको नजिक दुईजना बुढा मरणसन्न अवस्थामा भूमिमा ढलिरहेका देखेँ। तिनको ऊर्ध्वश्वास चलिरहेको छ र ती युवती तिनको सेवा गरेर तिनलाई जीवित पार्ने चेष्टा गर्दैछन्, तर ती मूर्छित मुडोझैँ ढलिरहेका छन्। त्यो आश्चर्यजनक स्थितिको विषयमा जान्न म केही नजिकै गएँ। मलाई देख्न साथ ती युवती उभि अत्यन्त दुखी भइन् र भन्न लागिन्, हे मुनीश्वर साधु महात्माको दर्शन त सांसारिक पाप तापलाई नाश गर्न सक्छन्। हजुर मेरो प्रार्थना सुन्नुहोस् र मेरो कष्ट निवारण गरिदिनुहोस्। मेरो ठुलो भाग्य हुनाले यस विपत्तिको बेलामा हजुरको दर्शन पाएँ। नारद ऋषिले भने, हे मुनि हो, मैले ती युवतीलाई सोधेँ, तिमी को हो? यी दुवै पुरुष को हुन्? फेरि तिम्रो सेवा गर्ने यी समस्त स्त्रीहरू जो तिमीलाई चारैतिरबाट ढाकेर बसेका छन् को हुन्? मेरो प्रश्न सुनेर ती युवतीले भनिन्, हे मुनीश्वर, म भक्ति हुँ। यी दुवै पुरुष ज्ञान र वैराग्य मेरा पुत्र हुन्। यी सबै स्त्रीहरू जो मेरो वरिपरि छन् गङ्गा आदि नदीहरू हुन्। यस कलियुगको प्रभावले मेरा पुत्रहरूको यो अवस्था भयो। हे मुनि, मेरो जन्म द्रविड देशमा भयो र कर्नाटक देशमा युवावस्थामा प्राप्त भएँ। मेरो स्वागत सत्कार महाराष्ट्रमा बढ्ता भयो। म गुजरात प्रान्तमा आउन साथ मलाई वृद्धावस्थाले छोप्यो। अब म वृन्दावनमा आएकी छु। र म त तरुणी भएँ, तर मेरा छोराहरू तुरन्त तन्नेरी हुनु पर्ने हो, तर यस्तो विपरीत किन भयो? यही चिन्ता र दुःखले म साह्रै दुखित। हजुर मलाई यसको कारण बुझाइदिनुहोस्। सुतजीले भने, हे ऋषि हो, ती युवतीले नारदजीसित यसरी सोधेपछि नारदजीले भने, हे सुन्दरी, म आफ्नो ज्ञानको बलले तिमीलाई अहिले नै सबै कुरा भन्दछु, ध्यान दिएर सुन। यस कलीको प्रभावले सबै मानिस पापी र धूर्त, पाखण्डी एवं भक्तिले हीन भइसकेका छन्। ती ज्ञान वैराग्य र भक्तिले हीन भएका हुनाले त्यतातिर हेर्न पनि मन पराउन, तर यो वृन्दावन धाममा भने भक्ति सबैतिर नाचिरहेका छन्। अत यो गोलोकधाम धन्य छ। यसैकारण तिमी तरुणी भएकी छौ र तिम्रा पुत्रहरू सुसुप्त अवस्थामा छन्। यिनलाई यहाँ केही शान्ति अवश्य प्राप्त भएको होला। यति सुनेर भक्तिले भनिन्, हे मुनि, राजा परीक्षितले यो दुष्ट कलिको नाश किन गरेनन्? तब नारदजीले भने, हे कल्याणी, राजा परीक्षितले कलियुगको दिन दशा देखेर यस कारण नाश गरेनन् कि कलियुग केवल पाप र धर्मको खानी हो। तापनि अन्य युगभन्दा यस कलिमा अलिकति पनि हरि भजन र कीर्तन गर्न सके समस्त पाप ताप नाश हुन्छन्। फेरि उनले आफ्ना सुबुद्धिद्वारा विचार गरेर अन्य युगमा हजारौँ वर्ष तपस्या, अनेक दान, जप, पूजा, यज्ञादि गरेर पनि त्यो फल पाउन सकिन्न जो कलियुगमा केवल नाम कीर्तनले सहजै प्राप्त हुन्छ। यसैकारण राजा परीक्षितले कलियुगलाई नष्ट गरेनन्। नारदजीको त्यति कुरा सुनि भक्तिले भनिन्, हे देवर्षि, हजुरको दया भएर प्रहलादले अपूर्व भक्ति पाए र हजुरकै दयाले ध्रुवले अचल लोक पाए। हे मुनि, हजुरको दर्शनले मलाई पनि अपूर्व आनन्द प्राप्त भयो। हजुर ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु।